चपाल काटेर दारी सारी काटेर च्याट्ट पारामा हिरो बनेर निस्किनु भएछ गुफाबाट। फेरि यसले मान्छेहरूलाई उचाल्दैछ के। पहिला यसले आन्दोलन हुनभन्दा अगाडि पहिला मान्छेलाई कसरी उचालेको थियो भन्दा, सक्छस् भने नेताहरूको घर घेर्न, सक्छस् भने नेताहरूलाई घरबाट थुतेर पिट्न सक्छस् तिमीहरूले, तिमीहरू हुतियाराहरू भन्दै यसले मान्छेलाई यति उकासेको थियो नि, धन्न आफैले भेटेन। अनि यसले फेरि अहिले आएर चाहिँ केपी ओलीलाई समात्न, महेश बस्नेतलाई समात्न सक्छस् हुतियारा भन्दैछ अहिले फेरि यसले। भदौ 24 गते, भदौ 23 गते कति चाँडै बिर्सेको तैँले, तेरो पोस्टरहरू टाँसेर आन्दोलनमा गएको देखिनस् मान्छेहरू। यसले राम्रो कुरा गरे पनि मा कसम कस्तो नराम्रो सुनिन्छ यार। र यसले ठिकै भने हो नि त, केपी ओलीलाई समात्न, महेश बस्नेतलाई समात्न भन्दाखेरि ठिकै भनेको नि त, तर कति नराम्रो सुनिएको यसले भन्दाखेरि। त्यही कुरा मैले भन्दाखेरि कति राम्रो सुनिन्छ। न प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, केपी ओलीलाई र महेश बस्नेतलाई समात्नु पर्यो, कारवाही गर्नु पर्यो, मैले भन्दा कति राम्रो सुनिन्छ। तर यसले त्यही कुरा गर्दा किन नराम्रो सुनिन्छ यार? मा कसम यार होइन, एकचोटि झोले बनिसकेको मान्छेलाई चाहिँ सर्वसाधारणमा चाहिँ फर्काउन नसकिँदो रहेछ जस्तो मलाई लाग्दैछ यसलाई देखेर क्या। त्यो एउटा तेरो सेकेन्ड चान्स हो क्या सुध्रिन तँलाई, अझै पनि सुध्रिन छ भने त कसरी गरी खान्छस् तैँले? कि त विदेश आइज, भाँडा माझ्ने काम म लगाइदिन्छु तँलाई, मैले पनि भाँडा माझिरहेको छु, आइज सँगै माझौँला अनि यतै राजनीति गरौँला आइज।